जोगिन्दर बोले प्रणाम जी।
नव वर्ष भगवान पशुपतिनाथको आशीर्वादले नव वर्ष 2074 साल हामी सबै नेपालीहरूलाई राम्रो होस्, सुख रहोस्, शान्ति मिलोस्, समृद्धितिर नेपाल अगाडि बढोस्, संविधान कार्यान्वयनतिर अगाडि जाओस्। अब यही नव वर्ष लाग्दा नलाग्दै चाहिँ भगवान पशुपतिनाथको आशीर्वादले स्थानीय चुनाव छ। स्थानीय चुनावमा सबै दलहरू सहभागी हुन्। स्थानीय चुनाव भव्य र सभ्य तरिकाले सम्पन्न होस्। हामी भगवानसँग यही प्रार्थना माग्छौँ। जय भोले बाबा सीताराम, जय हनुमान, सीताराम जय हनुमान। यो बाटोको कसर भएपछि त बडा फोहोर हुने हजुर, ल फोहोर। अहिले झप फेरि सफा गर, झप फेरि फोहोर, फेरि झप फेरि सफा गर, झप फेरि फोहोर। ल बाप, अब त यो त घरबाट पसलमा आउँछु, परिवार फुलमतियाले कपडा धोइदिएर चिटिक्क बनाइदिएर राख्दै हुन्छ, पसल आउनु पाएको छैन, यस्तो फोहोर हुन्छ, यस्तो फोहोर हुन्छ। अब त लाग्छ कि एउटा सानो भित्रको सेन्डोमा त्यो पसल आउनु पर्यो हजुर। बाटोमा हिँड्दा पनि सेन्डोमा हजुर, सारा कपडाहरू भिजिसक्यो, सब फोहोर भइसक्यो हजुर। फोन आएछ, हेलो हजुर, कहाँ से कोन बोलेछ हजुर? के भन्नुभएछ हजुर? कस्तो समस्या छ हजुर? फोहोर छ त्यसमा चाहिँ सुनिन्न हजुर, त्यति राम्रोसँगले सुनिन्न, केही सुनिँदैन हजुर। ए हजुर, तपाईँ भित्रमा हुनुहुन्छ कि गुफामा हुनुहुन्छ कि हजुर? नेटवर्क विहीन घ्याँ घु घ्याँ घु मात्रै सुनिरहेको छु हजुर हामीले। हजुर के भन्यो, राम्रोसँगले सुन्ने छैन हजुर। बडा दशा छ हजुर, बाटो हिँड्नु पोहोरै पोहोर, पोहोर नै पोहोर, धुलै धुलो छ। टेलिकम पनि के भएछ, घाँइ र गुइँ मात्रै सुन्छ, आवाज सुनिन्न। हेलो, सुन्नुभयो? अहिले राम्रो आएछ। यो टेलिफोनभन्दा बरु हाम्रो आवाजले नै उहाँले सुन्नुभयो जस्तो लाग्छ हजुर। को बोल्नु भएछ? अरे हाम्रो गायक भोजराज काफ्ले। अरे हजुर नमस्कार, हजुर नमस्कार, हजुर नमस्कार। कहाँ हुनुहुन्छ आज? कसरी सम्झिनु भयो हजुर आज हाम्रो जोगिन्दर पान दोकानलाई? ओ हाम्रो पान पसलमा आउँदै हुनुहुन्छ। अरे जय भोले बाबा, जय पशुपतिनाथ हजुर, नमस्कार हजुर। अरे कहाँ हुनुहुन्छ हजुर? अच्छा बानेश्वर। बानेश्वरबाट अगाडि आउनुहोस्, यता आउनुहोस्, पुरानो बानेश्वरतिर आउनुहोस् हजुर, पुरानो बानेश्वरतिर आउँदै हुनुहुन्छ। एपेस कलेज देख्नु भएछ? त्यो पहिलाको मेलम्चीदेखि यतापट्टि एपेस कलेज हजुर। एपेस कलेज आइसक्नु भयो। एपेस कलेजबाट दायाँ जानुहोस्, अनि एउटा चोक आउँछ, त्यहाँबाट अलिकति बायाँ जानुहोस्, अनि फेरि चोक आउँछ, फेरि दायाँ जानुहोस्, अनि एउटा फेरि चोक आउँछ, बायाँ जानुहोस्, अनि फेरि चोक आउँछ, दायाँ जानुहोस्, त्यहाँबाट सिधै आउनुहोस्। हस् हस् हजुर, हस् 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 हस्, धन्यवाद हजुर, धन्यवाद हजुर। भोजराज काफ्लेजी आउनुभएको आज हाम्रो पान पसलमा हजुर।
ए नमस्कार। ल म त फोन गर्दा गर्दै यहीँ पो आइपुगेछु त।
बाबा टेलिकम भन्दा त मान्छे किन हुनुभयो त हजुर?
होइन यहीँ त थिएँ म, यहीँ नजिकै थिएँ।
के रे भयो?
ओहो ल, ओहो नमस्कार, एकदम ठिक छु।
नमस्कार हजुर, नमस्कार, आराम हुनुहुन्छ? अरे तपाईँ आउनुभएछ, हाम्रो पाहुना हुनुहुन्छ, हजुरलाई त हामीले त पान त खेलाउनु परिहाल्यो होइन। कुन पानले स्वाद गरौँ हजुरलाई? लोहरो जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सँग पान, कुन पान हजुर?
होइन अब अलिकति म त चिया पनि गुल्लै खाने मान्छे, एकदमै फेरि गाउँघरमा दही दुध खाएर हुर्केको, मलाई त मिठा पान गजब लाग्छ।
हजुर हजुर, हस् हस् हस्, धन्यवाद हजुरलाई, हामी मिठा पान बनाउँछौँ हजुर। अरू के छ हजुर, हजुरको हालचाल?
अब ठिकै छ, यस्तै गीतहरू गाइरहेको छु, यस्तो यस्तो कार्यक्रमतिर हिँडिरहन्छु, अब यस्तो गीतहरू सिर्जना गरिरहेको छु, यस्तै मेरो आफ्नो पेसामा अब लागिरहेको छु।
हजुर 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 हजुर, लागिराख्नु भएको छ, धन्यवाद। त्यही हो हजुर, धन्यवाद दिन चाहन्छु हजुर। यो के भन्छ, माछा तारेको गीतले राप्ती अवार्ड पाएको हजुर, धन्यवाद हजुरलाई।
ए हजुर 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 हजुर, यो बोतलको पानी भाग दुई।
यो एल्बमको नाम बोतलको पानी भाग दुई।
हजुर हजुर
अच्छा, के छ यो माछा तारेको गीत त हामीले धेरै सुनेको, माछा तारेको मासु मिठो भालेको होइन हजुर, यो शब्द छ हजुर।
हजुर हजुर हजुर
अरे बाप रे बाप, 2073 को अन्तिममा पनि तपाईँको त बहुत सफलता पाउनुभयो, झन् 2074मा धेरै सफलता पाउनुहोस्। हामी भगवान् सूर्य नारायणसँग यही आशीर्वाद माग्छौँ हजुर।
हजुर हजुर। अब यो सबै तपाईँहरूको आशीर्वाद होइन, दर्शकहरूको चाहिँ धेरै आशीर्वादले त हो नि अब म गीत सिर्जना गर्न सकेको।
हजुर बस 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 बस, हजुर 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 हजुर, बडा खुसी लाग्यो। हजुरको घर सिन्धुली रहेछ होइन हजुर?
सिन्धुली, हजुर हजुर, दुधौली नगरपालिका,
दुधौली। अच्छा, बाप रे बाप, सिन्धुली भनेपछि त धनुषा महोत्तरीसँग सर्लाहीसँग जोडिएको जिल्ला हजुर होइन?
जनकपुर अञ्चल। हजुर हजुर
अब हामी त अहिले त त्यही बाटो, सर्लाहीतिर जाँदा त्यही बाटो, बिपी राजमार्ग हुँदै सर्लाही जान्छु, बडा सुन्दर जिल्ला छ हजुर।
अझ मेरो गीत बज्दै त जाने हो, नयाँ बाटो सरर घुम्न जाउँ पूर्व सिन्धुली।
बस कति वर्षमा यो क्षेत्रमा लाग्नु भएको हजुर?
म सानैदेखि, हजुर, म 14 वर्षतिर अब सिन्धुलीमै बसेर गाईबस्तु चराउँदा चराउँदै यसो स्कुल पढ्दा पढ्दै मैले रेडियो नेपालमा चाहिँ प्रतियोगिता कहिले हुन्छ, स्वर परीक्षा कहिले हुन्छ चासो गर्ने, मलाई एकदम रेडियो नेपाल आउन मन लाग्ने।
सानैदेखि हजुर। हजुर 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 अच्छा
त्यति बेला अरू मिडिया धेरै थिएन।
हजुर
अब त्यो भएर रेडियो नेपाल आइपुगेपछि लोकगीतको चाहिँ प्रतियोगिता खुल्या रहेछ।
हजुर हजुर हजुर
म पनि 25 रुपियाँको रसिद काटेर भाग लिएँ।
अच्छा, 25 रुपियाँको रसी काटेर।
त्यहाँबाट त अनि मलाई फेरि अब छान्दा छान्दा मलाई चाहिँ अब
हजुर। ए तपाईँ भनेपछि रेडियो नेपालबाट स्वर परीक्षा गरेर आउनुभएको हुनुहुन्छ गए अधिराज्यव्यापीबाट।
हजुर एकदमै एकदमै हजुर हजुर, अब
यो कति सालको कुरो छ हजुर?
यो 52-54 हुनुपर्छ।
52-54मा।
हजुर, अलि बिर्सेँ ठ्याक्कै।
तर तपाईँलाई त हामी दर्शकहरूले श्रोताहरूले चिनेको त यो गीतबाट आमा रातो सारी चुरापोते किन नलगाउनु भएको, त्यो गीतबाट हामीले चिनेछु।
हो हो, त्यो त
यो कति सालमा निस्किनु भएको छ?
60तिर
त्यसबाट चाहिँ भोजराज काफ्ले हुनुहुन्छ भने तपाईँको त्यसमा एकजना बाल कलाकार पनि हुनुहुन्थ्यो, तपाईँको छोरो रे होइन हजुर?
हो हो, दर्शकहरूलाई थाहा नै छ, दिनेश काफ्ले।
दिनेश काफ्ले हजुर।
हजुर हजुर,
अरे हजुर, त्यो 60 साल, अब उहाँ त बाल कलाकार हुनुभएन, अहिले छिप्पेको कलाकार हुनुभयो होला होइन हजुर?
ठुलो अब नयाँ ठुलो स्वर गीतहरू गाउने क्रम बेला भइसक्यो।
अच्छा, तपाईँले सुरुमा निकालेको गीत चाहिँ कुन छ हजुर? जस्तो 52-54 सालमा तपाईँ रेडियो नेपालबाट अधिराज्यव्यापी रूपमा छुनिएर आउनुभयो, फर्स्ट हुनुभयो कि सेकेन्ड हुनुभयो कि थर्ड हुनुभयो कि के हुनुभयो?
हजुर, म सेकेन्ड भएँ, दोस्रो भएँ।
सेकेन्ड। अच्छा, त्यसबाट आउनुभयो।
हजुर,
अनि आइसकेपछि अनि एल्बम निकाल्नु भएको भएन?
एल्बम त 10-12 वर्षपछि जब म रेडियो नेपालमा गीत गाएँ, गीत गाइसकेपछि रेडियोमा धेरै गाएँ, तीर्थकुमारीसँग, पाण्डव सुनवारसँग, राम थापासँग, धेरैसँग गाइसकेपछि अनि नारायण राय माझी रेडियो नेपालमा जागिरे हुनुहुन्थ्यो, उहाँको
हजुर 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 हजुर। ए नारायण रायमाझी हाम्रो दुर्गा रायमाझीको दाजु ए कलाकार फिल्म बनाउनु भएको छ उहाँले।
हजुर हजुर, उहाँले चाहिँ अनि हो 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 हो, अनि उहाँले मलाई एल्बम निकाल निकाल भन्नुभयो र मैले एउटा बेरोजगारी केटाको कथा, अब कारखानामा गलैँचा बुनेर बसेको, जागिर नपाएको एउटा मजदुरको कथाको गीत गाएको थिएँ।
यो परदेशी भन्ने फिल्म बनाउनु भएछ। हजुर हजुर हजुर
त्यो गीत एकदम मन पराइयो।
अच्छा अच्छा हजुर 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 हजुर।
त्यसपछि मात्रै दिनेश काफ्लेको भन्नु नभएको निकालेको हुँ।
अच्छा, त्यो पहिलो गीत चाहिँ कुन चाहिँ हजुर?
अब मैले रेडियोमा गाएको गीत त त्यो एल्बम होइन, त्यति रेडियो नेपाल सुन्नेलाई मात्रै थाहा छ, एउटा गोठालोको बारेमा छ।
हजुर हजुर, त्यो पहिलो तपाईँले आज तपाईँ लोकप्रिय हामी सबै दर्शक र श्रोताको मन मस्तिष्कमा बस्नुभएको छ भोजराज सर होइन?
हजुर,
त्यो तपाईँले पहिलो तपाईँले श्री गणेशायको गीत हामी सुन्न मन लागेको छ हजुर।
म सिन्धुलीकै गीत।
हस् हस्, धन्यवाद हजुर, हस् हस् हजुर हस्।
हजुर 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 हस्। म त हजुर गाई हेर्ने गोठालो, गाई हेर्ने गोठालो, सिन्धुलीको रन वन ह भनेर ह जी। ओ साइला गाईबस्तु झारै झार, साइली माइलीको घाँसको भारी पुग्यो कि पुगेन, ओ जी ल ल ल भन्ने गीत, यस्तो गीत।
अरे पहिला निकाल्नु भएको कति राम्रो हजुर, मार्मिक रहेछ हजुर शब्दहरू हो त।
हजुर, यो गीत रेडियो नेपालमा, त्यो गीतलाई एल्बम निकाल्दैछु। त्यो त बच्चाको जस्तो आवाज छ मेरो, सानो स्वरमा छ रेडियो नेपालमा, अहिले रेकर्ड भइराखेको छ।
हजुर हजुर अच्छा, यो चाँडै निकाल्नुहोस् हजुर, हामी श्रोता 2074 सालमा सुन्न पाइन्छ हजुर।
यसमा चाहिँ अब ठुलो स्वर भयो। हस् हस् हस्, ए पाइन्छ, एकदमै पाइन्छ।
अच्छा, बडा खुसी लाग्यो हजुर होइन? तर के गर्ने हजुर, खानुपर्छ होइन हजुर?
हजुर हजुर,
खाएन भने परिवार पाल्न सकेन भने त त्यो त बडा गडबड हुन्छ हजुर।
हो हो,
त्यही भएर यो पापी पेटको सवालको लागि हजुर एकचोटि ब्रेक लिन्छु हजुर।
हजुर हस्,
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
फेरि स्वागत गर्न चाहन्छु हजुर।
नमस्कार।
भगवानको आशीर्वादले कृपाले आज यो 2073 को बिदाईको दिन, आज बिदाईको दिन, आज अन्तिम दिन हजुरसँग भेट्ने सौभाग्य पाए, यसैमा गर्वमा छु हजुर।
74को। हजुर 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 हजुर, केही फरक पर्दैन, मेरो त गाउने काम हो, झन् खुसी छु।
दुःख नमानिदिने होला हजुर।
म दर्शकलाई के भन्छु भने दुःखको गीत, रुन्छेउ आमा धर धरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी
हजुर चुरा पोते किन नलाको,
आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
घर फर्केर किन नआएको।
अब आमा, बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी, बाबु कर्म फुट्यो सिसा झैँ पिर छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी।
हजुर सानै छौ अहिले ठुलो भए थाहा पाउँछौ आफैले, भन्नु नसरी।
यस्तो दुःखको गीत थियो।
अरे बाफ्रे, यो शब्द आफूले सङ्कलन गर्नुभएछ हजुर।
हजुर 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 हजुर। मलाई यस्तो कथावस्तुहरू लेख्छु, यस्तो मलाई मनपर्छ।
हजुर जस्तै हजुर एउटा हामी धेरै कलाकारहरूसँग सायद यो पान खेलाएर हो कि कलाकारहरूसँग कलाकारहरू आउनुहुन्छ, जस्तो यो हजुरले गाउने गीतलाई के काठे गीत भन्छ हजुर?
होइन, यस्तो यो
यो काठे गीत भनेको के? पहिला यो हामीलाई काठे गीतको बारेमा अलिकति जानकारी गराउनुहोस् त।
आज जोगिन्दरजीले एकदमै राम्रो क्वेसन राखिदिनु भयो।
हजुर हजुर
यो मलाई सही ठाउँमा भन्नु पनि पर्ने थियो।
हजुर हजुर
दर्शकहरूलाई पनि म के भन्छु भने यो काठे गीत भनेर रेडियो नेपालमा छुट्टिएको पनि छैन।
अच्छा
यो गीत पहिले अब रेडियो काठमाडौँमै रेडियो नेपाल भयो होइन, विराटनगरबाट प्रसारण सुरु भए पनि काठमाडौँमा रेडियो नेपालको भयो।
हजुर, केन्द्रीय कार्यालय त यही नै भयो।
त्यो भएर यतैका तीर्थकुमारी, सुन्दर श्रेष्ठ, यी दुनियाँ मेलवा देवी सबैले पहिलेकाले कलाकारले गाउनुभयो।
हजुर हजुर हजुर
तर काठे यो भनेर छुट्याएको छैन।
अच्छा
गीत भनेको हरेक थालको हुन्छ। काठे भनेको चाहिँ एउटा शब्द कसरी भनेको भने लेखिएको काहीँ छैन, नियम कानुन काहीँ छैन यो।
हजुर,
तर एउटा के भने काठमाडौँको आसपासतिर काठ भन्ने चलन थियो।
काठ हजुर, यो पखा पखा हजुर हजुर, यो काठ भनेको यो पखाला भन्छ होइन हजुर कि कस्तो हजुर?
अब हो, अब साँखु, चोभार, थानकोट, नारायणथान, गोदावरी,
थानकोट हजुर, गोदावरी, यो जहाँ चाहिँ डाँडाहरू छ हजुर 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 हजुर
यो गहिरोको भित्तामा त्यहाँ अलिकति त्यो बस्ने मान्छेहरूले चाहिँ गाई पाल्ने, दुध ल्याएर यता बेच्ने यस्तो थियो नि, तरकारी लगाउने, यता ल्याएर बेच्ने, त्यतातिर गाउने अलिकति यो गीतहरू चुड्का खालको गीतहरूलाई चाहिँ काठमा बज्ने, काठमा गाउने भएर अरूहरूले बिस्तारै बिस्तारै काठे भनेको हो।
हजुर बेच्ने हजुर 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 हजुर
तर एउटा कुरो दर्शकलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु, मेरा गीतहरू चाहिँ मेची, महाकाली, देश विदेश जता पनि मन पराइदिनु भएको भएर समग्र भयो।
अच्छा हजुर, बस बस बस। तपाईँको गीत हजुर भैया सर मेचीमा पनि छन्, गन्किन्छन्, महाकालीमा पनि गुनगिन्छन्, हिमाल पहाड तराई सबै ठाउँमा छ हजुर।
हजुर हजुर हजुर, एकदमै
र मलाई जहाँसम्म लाग्छ जन जनले सुन्नुभएको तपाईँका गीतहरू छन् हजुर।
हजुर हजुर। अब मलाई लोकगीत त्यति सुन्दैन थिएँ, म अलिकति पप गीत सुन्ने श्रोता हुँ। तर तपाईँको गीत चाहिँ यो भन्नु नभएको र बोतलको पानी चाहिँ मैले सुने है पनि भन्न आउनुहुन्छ मलाई मान्छेले फोन गरेर,
बाफ रे बाप, यही नै गर्वको बात छ हजुर, यही नै गर्वको बात छ हजुर, यो हामी सबैलाई गर्व लाग्छ।
खुसी लाग्छ। हजुर हजुर
अच्छा हजुर, कतिको व्यस्त हुनुहुन्छ तपाईँहरू कलाकारहरू त यो नव वर्षमा कोही विदेश, कोही महोत्सव, कोही उत्सव, कोही स्वदेश, तपाईँको के छ नव वर्ष 2074 को के छ हजुर कार्यक्रम हजुर?
हजुर, म पनि छु, तर त्यस्तो विधि बिजी, त्यस्तो विधि व्यस्त भ्याउँदै नभ्याउने होइन।
हजुर
अब भर्खरै अब आज भोलिकै कुरा गरौँ, दोलखा सकेर आएको छु। अब 74 सालको पहिलो दिनै म भक्तपुर महोत्सवमा मेरो नाम छ, म त्यहाँ हुन्छु।
दोलखा महोत्सव अच्छा हजुर
अब भनेपछि यो अगस्त 3-4 तारिक म साउनतिर मलेसियाको प्रोग्राम ओके गरेको छु। अब यस्तो त छु, तर त्यस्तो विधि ज्यादै होइन, ठिक ठिकै छु।
हजुर हजुर, बस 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 बस। अच्छा एउटा भुजा सर, हजुरको पान बन्दैछ होइन, हजुरलाई एउटा कुरो हामीले गर्न मन लागेको छ, जस्तै हजुरको
हजुर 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 हजुर
सिन्धुलीबाट काठमाडौँको यात्रा आज तपाईँको अहिलेको त्यो गाई चराउने गीतबाट आउँदा आउँदै अहिले तपाईँको माछा टारेकोसम्म आइपुग्दाखेरिको सङ्घर्षका दिनहरू कसरी सम्झिनुहुन्छ, कसरी आउनुभयो सिन्धुलीबाट काठमाडौँ, त्यस्तो के छ हजुरको हाम्रो दर्शक लाखौँ दर्शक महानुभावलाई त्यस्तो भन्न मिल्छ हजुर?
हजुर, एकदम मिल्छ तपाईँलाई पनि होइन, दर्शकले पनि हेरिरहनु भएको छ हामीलाई, तर यहाँलाई पनि एउटा के भने म एकदमै पण्डितको छोरो
धन्यवाद हजुर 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 हजुर, काफ्ले होइन, ब्राह्मण हुनुहुन्छ हजुर, मासु मछली खानुहुन्छ तपाईँ, ब्राह्मण हुनुहुन्छ, खालि रक्सीको गीत गाउनुहुन्छ, माछाको गीत गाउनुहुन्छ, भालेको गीत गाउनुहुन्छ।
काफ्ले। अब हजुर, अब मेरो त्यही त म भन्दैछु। अब एउटा यस्तो फरक कि म त्यस्तो अब गीत सङ्गीत भनेको मेरो बुवा आमालाई हार्मोनियम राखेर आमा यो चाहिँ मादल हो भन्यो भने होला मादल प्या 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 गर्दो रहेछ भन्नु होला, त्यस्तो नबुझ्ने हुनुहुन्छ उतापट्टिको कुरालाई, गीत सङ्गीतको बारेमा थाहा छैन।
हजुर हजुर, बस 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 बस, हजुर हजुर
तर म चाहिँ रेडियो नेपाल सुनेर अब म सानैदेखि जब मैले रेडियो नेपालमा स्वर परीक्षा हुन्छ, रेडियो नेपालमा नातिकाजी भन्ने हुनुहुन्छ, रेडियो नेपालमा तारादेवी हुनुहुन्छ, यी कुरा मैले सुनेपछि म रेडियो नेपालमा 24 घन्टा ध्यान भयो।
हजुर
म अब खोलातिर जाँदा हाम्रो त अब अलिकति सिन्धुलीको तराईपट्टि पर्यो, हाम्रो खोला सोला जाने, खेतमा जाने, म रेडियो बोकेरै जाने, रेडियो घुमाएरै जाने, रेडियोमा
हजुर, अच्छा त्यो रेडियोमा खोल लगाएको रेडियो होइन हजुर, यहाँ भिड्ने रेडियो गाउँघरमा पहिला पहिला त्यस्तै रेडियो होइन, रेडियोलाई खोल लगाउँथ्यो।
हो त अब त्यो खोल लगाउने। अनि एउटा रेडियो किनेको थियो, सन्तोष रेडियो, जनकपुर गएर यस्तो भोलम गरेपछि ए गाउँै थर्किने।
हजुर अच्छा, सन्तोष रेडियो यत्रो ठुलो घुमाउने हजुर, बाफ्रे बहुत बहुत थियो हजुर।
हाम्रो पिताजीले पनि हजुर त्यो रेडियो लगभग लाग्छ हामीलाई 24-25 वर्ष टिकाउनु भयो हाम्रो पिताजीले।
हजुर। हो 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 हो, त्यस्तै रेडियोमा गीत बजेपछि मलाई अब सुन्नुहोस् कृष्ण विक्रम थापाको स्वर भनेपछि मलाई थाहा भएको कि सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कति नराम्रो दरबार, मार्यो मायाले मार्यो, सुन्तलीमै कति नराम्रो दरबार, मार्यो मायाले मार्यो।
सुन्तली घारी घुमेर हेर्दा सुन्तलीमाई कति नराम्रो दरबार मार्यो है मार्यो, मारो मार्यो।
मलाई थाहा भइहाल्ने। अब रेडियोमा यसो लायो, हजुर हजुर।
उहाँ आज पितृलोकमा हुनुहुन्छ, उहाँलाई हामी नमन गर्न चाहन्छौँ।
फेरि
पितृलोकमा भएका श्रद्धेय गायक उहाँलाई, जसले सिन्धुलीलाई चिनाउनु भयो, सिन्धुली गढीलाई चिनाउनु भयो, होइन?
फेरि अर्को कुरा फेरि यसो सुन्यो, हो त। फेरि रेडियोले भन्यो ल अब श्रोताहरू अब सुन्दै हुनुहुन्छ राम थापाको स्वर भनेपछि कुन आउँछ? ए कति बच्यौ माइतीको कौसीमा हो, माइतीको कौसीमा, लाग्ला आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, हे मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, मलाई थाहा भइहाल्थ्यो।
को कौसीमा हो माइतीको कौसीमा, चलाका पाकेको रौसीमा, के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, छौ कि अर्कै बेगरौँ। फेरि एकछिनपछि कुमार बस्नेतको छोर बरीलाई गाउँका केटी सबैलाई
कुमार बस्नेत लै बरीलाई लै बरीलाई गाउँका केटी सबैलाई 7:30 को 10 साले घुमाउँदा हेलामा गर्छन् हामीलाई, लै बरीलाई लै बरीलाई लै लै आइहाल्ने।
घुमाउँदा गर्छन् हामीलाई, लै बरीलाई लै बरीलाई बरीलाई।
अब हेर्नु यस्तो थिएँ।
हजुर हजुर
अनि मलाई पनि कहिले जाउँ कहिले जाउँ कहिले जाउँ, अनि रेडियो नेपाल जान्छु भने मेरो बुवा आमाले पनि अब म नमस्कार गर्छु, बुवा आमा घरमै हुनुहुन्छ अब
हजुर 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 हजुरको माता पितालाई पनि जोगिन्दरको नमन छ हजुर।
हजुर नमस्कार। अब पठाउनु भयो धान बेचेर, अब के के बेचेर पैसा पठाउनु भयो, मलाई लिएर म आएँ।
जय होस्, जय माता पिता हजुर हजुर जय होस् हजुर हजुर
आएपछि मलाई यही गीत गाउने तीर्थकुमारी दिदी, म त खाँदिनँ कुवाको पानी हो मलाई लैजाउ न छहारी छाँगैमा, उहाँ दिदीले सहयोग गर्नुभयो।
हजुर। कुवाको पानी लैजाउ न। हजुर स्वर्गीय हुनुहुन्छ उहाँहरू हजुर, जय होस् जय हजुर
राम थापा दाईले स्वर्गीय हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, पाण्डव सुनवाले सहयोग गर्नुभयो। त्यसपछि अब म रेडियो नेपालमा संजोग बक्स गाई चराउने गोठालो गीत गाएँ। म त्यहाँ छानिएपछि मेरो स्वर परीक्षा पास भएको प्रमाणपत्र मलाई दियो।
हजुर
त्यसपछि अब अलिअलि अलिअलि गीतहरू गाइरहेँ।
हजुर हजुर हजुर।
यो केटी मन पर्यो लान्छु सिन्धुली, त्यो रेडियो नेपालमा गाएको गीत हो।
त्यो तपाईँको गीत हो?
हजुर हजुर,
अरे बापु, यो गाउनुहोस् त हजुर, यो केटी यो त यो याद छ हजुरलाई? यो भन्नु भन्नु यो केटी गीत
आउँछ ल, हस् हुन्छ। करके आँखा के लाउँछौ नानी, के लाउँछौ नानी, हेर्दा सानी भाकी छौ जवानी हिमालय चुली, यो केटी मन पर्यो लान्छु सिन्धुली। अलिकति आज मलाई भनिहालेँ अलिकति त्यस्तो पण्डितको छोरा अहिले रक्सीको गीत गाएर हिट, भालेको गीत गाएर हिट,
अरे बाप रे बाप, हट। हामी भनेन मछलीको गीत गाएर मासुको गाएर दारू पानी चाहिँ खानुहुन्छ भने पण्डितको छोरा हुनुहुँदो रहेछ।
त्यो भयो। अब एउटा मेरो सन्देश छ, म एकदम राम्रो
तर गए खाना त अलिअलि एक दुई प्याक नलगाए त गीतै गाउँदैन भन्छ मान्छेहरू।
यो कुरा भनेको मैले दिनमा 10 पल्ट फोन उठाएर खालि भोजराज सर, भोजराज दाई, भोजराज बाबु, भोजराज भाइ, एउटा कुरा भन्नुहोस् न, के कुरा?
हजुर
तपाईँ बोतलको पानी यस्तो चल्यो, म नाचेँ, तर तपाईँ खानुहुन्छ कि खानुहुन्न, यही भन्नुहुन्छ। आज म दर्शकलाई भन्छु, म बोतलको पानीको बारेमा त्यस्तो एउटा एकदमै धेरै हाम्रो समाजमा संस्कृति पनि त छ नि होइन, भगवान्लाई रक्सी चढाउनु पर्ने, झाँट चढाउनु पर्ने, त्यस्तो समाजमा जन्मेको हुर्केको, तर म खान्न, यसलाई सचेतको लागि मात्रै मैले गीत गाएको हुँ भन्न चाहन्छु यहाँलाई पनि।
बस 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 बस, हाम्रो संस्कार सब पनि छ हजुर हजुर। बाप बडा राम्रो, ल ल बडा खुसी लाग्यो हजुर। हजुरको पान पनि बन्यो हजुर। अब यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छु। जय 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 बजरङबली श्री हनुमान, जय नववर्ष 2074 साल, जय मा, जय जय बजरङबली जय।
ल हस् हस्
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
पानको स्वाद हजुर आनन्दको साथमा, दिलको साथमा यो 2073 को आज हामी बिदाबारी गर्दैछौँ। यो जोगिन्दरले यो एउटा सौभाग्य पाएछ हजुरलाई यो बिदाको दिन पनि पान खिलाएर हजुरसँग भलाकुसारी गर्ने मौका पाएको छु।
हजुर
हामी भगवान्सँग धेरै धेरै नमन र कोटी कोटी प्रणाम गर्न चाहन्छु। र यो पानको स्वाद आनन्दको साथमा, दिलको साथमा, मन मस्तिष्क हृदय र नसा नसामा पुग्ने गरेर पानको स्वाद लिँदै गर्नुहोस्। त्यतिन्जेलसम्म हामी यो जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
हजुर, यो व्यवहारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु आज हाम्रो पान दोकानमा।
हजुर।
भगवान पशुपतिनाथको आशीर्वाद हामी सबै जन जन मन मस्तिष्कका हृदयले मन पराएका गएका आउनुभएको छ। उहाँलाई हामीले पान पनि खुवाइसकेको छु र यो हाम्रो 2073 सालको आज अन्तिम दिन, 2073 साल वैशाख 31 गते बिहिबारको दिनमा आज हामीले उहाँ जस्तो लोकप्रिय गायकलाई पान खिलाउन पाएको छु र उहाँसँग भलाकुसारी गर्न पाएको छु। हामीले त यो जोगिन्दरले यो तकदिर हजुर बहुत भाग्यमानी सम्झेको छ हजुर। र यो व्यापारिक विश्रामपछि तिनै कलाकारलाई जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम वालेकुम टाँसी ढेला जोजोलप्पा हजुरहरूलाई गर्दै र तिनै कलाकारलाई पनि सेम टु you गर्दै फेरि स्वागत गर्न चाहन्छु हजुर।
नमस्कार।
दाजु हजुर गायन क्षेत्रमा लाग्नुभयो होइन, गायन क्षेत्रमा अब तपाईँले त्यत्रो कहानी भन्नुभयो, के छ हजुर? गायन क्षेत्रमा विभिन्न विधाहरू छ, जस्तो तपाईँले भन्नुभयो यो तपाईँ हाम्रो नुवराज घोरासनीजीहरूले गाउनेलाई अर्कै ऊ भन्छ होइन हजुर, भने लोकगायक।
हजुर
दोहोरी गीत छ, लोकगीत छ, आधुनिक गीत छ, पप गीत छ होइन, विभिन्न गीत छ। अरू गीत गाउनुभएको चाहिँ छैन तपाईँले? दोहोरी पप त्यस्तो गीतहरू चाहिँ गाउनुभएको छ कि छैन
हजुर, सही कुरा यहाँले सोधिदिनु भयो। दर्शकहरूलाई पनि म जानकारी गराउँछु। गायकमा हुनुपर्ने विधाहरू आधुनिक र लोक भजन भनिन्छ, तीहरू मैले तिनटै विधा पास गरेको छु।
हजुर? मात्रै हो। हजुर, अच्छा,
तर मेरो उद्देश्य के भने म स्वर्गीय रामदाईको विद्यार्थी, राम थापाले पनि त्यस्ता त्यस्ता सङ्गीत गर्नुभयो ऋतुहरूमा तिमी फुल झरे पनि काँडा झर्दैन, तर उहाँले चाहिँ लोकगीत मात्रै गाउनुभयो।
हजुर हजुर हजुर,
मेरो पनि उद्देश्य म लोकगीतको एउटा लोकगायक मात्रै मलाई दर्शक श्रोताले भोजराज काफ्लेलाई चिनिदिनुहोस्, तर गर्न चाहिँ म सबै गर्छु।
अच्छा, बास गीत सङ्गीत चाहिँ
मैले रचेको गीतहरू पनि ठुल्ठुला गायकले गाउनुभएको छ, सीताराम ताजपुरिया, मदन सिंह नेपाली, अनि हाम्रो सुरज दिलुम्पा दार्जिलिङको गायक भाइ आधुनिक गीत गाउनु भएको छ, म गर्छु।
अच्छा, हजुर हजुर हजुर, अच्छा हजुर,
तर मेरो विधा चाहिँ मलाई लोकगीत भनेर श्रोता दर्शकले चिनिदिनुहोस् र भन्ने मेरो उद्देश्य हुनाले मैले लोकगीत मात्रै गाएको।
बडा राम्रो कुरो गर्नुभयो, बस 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 बस, धन्यवाद। अच्छा, हजुरले राप्ती एवार्ड अस्ति भर्खर मात्रै राप्ती एवार्ड पाएको छ होइन?
हजुर हजुर
हजुरको एउटा गीत माछा तारेको भन्ने यो गीत चाहिँ बडा राम्रो सान्दर्भिक हजुर, त्यस्तै मन मस्तिष्क र हृदय नै बहुत स्वच्छ हुने तरिकाले गाउनुभएको छ।
हजुर
यो दुहरब दुःख मान्नु न दुहरब सुन्न मिल्छ हजुर।
हजुर। दिनभरि काम गर्छु कमाउँछु, साँझ परेसी भट्टीमा रमाउँछु, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, काम गर्छु कमाउँछु साँझ परेसी भट्टीमा रमाउँछु, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, नभन है बोतलमा इज्जत फालेको।
जय होस्, जय होस्,
यस्तो छ सर।
बाप रे बाप, कस्तो शब्दहरू। एउटा कुरा शब्द लेख्दाखेरि हजुरलाई शब्द लेख्दा हिँड्दा हिँड्दै फुट्छ कि हजुर? जब कलम चाहिँ कापी कलम हातमा लेखेपछि फुट्छ कि हजुर? कसरी फुट्छ हजुर?
अलि अरू कलाकारको भन्दा म छुट्टै छु। अरूले भनेअनुसार म गीत लेख्दाखेरि एउटा विषयवस्तु चाहिँ म बसेर सोचेर के गरौँ, कुनमा जाउँ, चेलीबेटी बेचबिखानलाई सुरक्षित बचाउँ कि दाइजो प्रथाको विरुद्धमा बोलाउँ कि बोक्सी प्रथाको विरुद्धमा बोलाउँ कि म के गरौँ, गरिबीको बारेमा बोलाउँ कि होइन देश, त्यो सोध्छु।
हजुर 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 हजुर,
जब मलाई कथावस्तु आउँछ, अब आयो ठ्याक्कै ल दारू, ए यो रक्सी तैँले दुनियाँलाई असर गरेको छस्, दुनियाँको घर व्यवहार छुटाएको छस्, दुनियाँको ज्यान खत्तम गरेको छस्, तैँले राम्रो काम गरेको छैनस्, पख।
बस बस खत्तम गरेको छ।
त्यति मात्रैमा बसेर हो। त्यसपछि अब म हिँड्दा ओर्दा अनि दिमागमा आयो, हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले। त्यस्तो भनेर चाहिँ ठ्याक्क अनि सोचेँ।
हामी पनि अलिअलि गीत गाउँछौँ होइन हजुर?
होइन, मैले त हजुरले त गाई जात्रातिर गएको मैले एकदम सुनेको छु।
हाम्रो स्वर त मिल्दैन हजुर, त्यो पनि होइन
होइन, स्वर मिल्छ, रेकर्ड गरेपछि मिल्छ। अझ मैले त एउटा तराईको गीत आजै मैले एउटा कुरा पनि भन्छु, तराईमा चल्ने खालको भाका नेपाली चाहिँ नेपाली शब्दै हो हाम्रो।
हजुर। अच्छा, हजुर हजुर
अब लोकगीतमा त्यही शब्द चाहियो, मैथिली भोजपुरी त गाइरहनु भएको छ उहाँहरूले नै, तर गर्दैछु त्यो बनाएपछि मैले तपाईँलाई।
हजुर। तराईको कुरो गर्नुभएपछि भोजराजी हामीलाई एउटा याद आयो, तपाईँले एउटा धेरै तपाईँले सन्देशमूलक धेरै गीत गाउनुभयो होइन?
हजुर
हजुरलाई सन्देश गायक पनि भनिन्छ, एउटा चेतना दिने गायक।
हजुर
तपाईँले एउटा हाम्रो र तराईमा तपाईँलाई तराईको कल्चरमा विशेष गरी एउटा ठुलो समस्याको रूपमा रहेको कुरो थाहा छ हजुर, दाइजो प्रथा।
हो,
त्यो दाइजोको बारेमा एउटा गीत बनाउनु भएछ नि हजुरले।
त मैले पुरस्कार पनि पाएको छु।
हजुर, त्यो बडा राम्रो गीत छ हजुर।
हजुर,
त्यसलाई मैथिली भोजपुरीमा निकाल्न मिल्दैन हजुर?
त्यो अब ती शब्द मिल्छ, त्यही बिट चाहिँ यो हाम्रो नेपाली पञ्चे बाजाको जुन बाजा बजाइन्छ नि, पञ्चे बाजा, नरसिंह, कर्नाल, ट्यामको, ढोलकी, यसको बिटमा बनाएको भएर त्यही बिट चाहिँ अब भाका चाहिँ अलिकति चेन्ज गर्नुपर्छ।
हजुर, अच्छा, हजुर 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 हजुर,
तैपनि अब हजुरले ढोलक बजाउनुहोस्, अहिले गाउँदा मिल्छ। ल म गाउँछु है त।
हजुर, बस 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 दिइहाल्छु हजुर।
ए कान्छो छोरो डोलीमा चढ्या छ, डोलीमा चढ्या छ, आज मेरो मान ठुलो बढ्या छ, मक्ख नपर है, सुनको सिक्री नभई छोरा सोइमर नगर है, दाइजो तिलक नभई छोरा सोइमर नगर है। फेरि यस्तो मात्रै भन्यो भने त मार्नुहुन्छ हो।
यस्तो भयो भने त झन् बिग्रिन्छ हजुर।
अब यसको त उत्तर छ।
दाइजो नलियो, दाइजो लिन नलिकन बिहा गर्नुपर्छ।
अब गीता देवीले भनेको कुरा अब उत्तर छ, उत्तर छ, होइन हो।
शिक्षा हो सबभन्दा ठुलो कुरो भनी दिनुपर्छ हजुर। हामीले सुनेको यो गीत हजुर।
छोरी दिए खानदानी भनेर, खानदानी भनेर, दाइजो माग्छौ भिखारी बनेर, के भनौँ र खै, जबरजस्ती दाइजो माग्ने चलन ठिक छैन, जबरजस्ती दाइजो माग्ने चलन भएन है। यसरी चाहिँ प्रष्ट भनेको छ।
अरे बाप रे बाप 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 बाप, तपाईँलाई के हजुर, ए हजुर, हजुरको नवराज घोरासानीसँग भेटभाट हुन्छ कि हुँदैन?
हुन्छ, उहाँले भन्नुहुन्छ ल अब उहाँकै भाषाले उहाँ भोजराजजी ठिकै छ, तपाईँ खालि रक्सीकै र सन्देशमूलक गाइरहनु, म माया प्रीतिको गाउँछु भन्नुहुन्छ।
खैरेनीमा गेट। हजुर, तपाईँहरूको यो लवज स्वरहरू मिल्छ होइन हजुर?
उहाँको मलाई मजा लाग्छ। अब एकदमै भनौँ न, उहाँ चाहिँ रेडियो नेपालमा म अगाडि भए पनि एल्बम निकाल्ने उहाँ अगाडि हो।
बस बस, हजुर हजुर,
धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्ती निरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो। एकदम मनपर्छ मलाई, एकदमै म आदर गर्छु।
बस बस बस
नवराजजीको गीत गाइयो, उहाँलाई मात्रै भनियो, सम्पूर्ण जो गाउनुहुन्छ नि कलाकारहरूलाई, आफूभन्दा ठुला अग्रजलाई पनि म एकदमै नमस्कार गर्छु, साना भाइ बहिनीहरूलाई पनि माया गर्छु र आउनेहरूलाई पनि सहयोग गर्छु।
बस, कलाकारहरू सबलाई हजुर। यही नै महानता हजुर, यही नै महानता हो। सबभन्दा ठुलो कलाकारमा हुनुपर्ने, नेतामा हुनुपर्ने, अभिनेतामा हुनुपर्ने, ठुलो ठुलो मान्छेहरूमा यही तपाईँको जस्तै भाव भावना भइदियो भने नि हजुर, न हाम्रो न झै हुन्छ, न झगडा हुन्छ, न रिस हुन्छ, न दोष हुन्छ।
हे भेटै भयो है ठुले बेली र बिन्दा, छक्कै परे मायालाई नचिन्दा, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिया छु मायालाई रातो सारी रातो पछ्यौरा, हङकङबाट ल्याइदिया छु मायालाई रातो सारी रातो पछ्यौरा। यो चाहिँ एकजनाले उठाइन्छ।
यो अब 2074 सालमा आउँदैछ हजुर।
मेरो 74 सालको नयाँ दोहोरी यो
यो दोहोरी छ हजुर, यो दोहोरी छ। अच्छा, यो केटाले भन्नुभयो होइन हजुर, अब केटीले के भन्नु?
अब केटीले भनेको छ,
ल्याइदिएको छु हङकङबाट पछ्यौरा, केटाले भन्नुभयो।
केटीले भन्यो अब हे के सम्झ्यौ र अहै ठुले बिन्दा र बेलीलाई, के सम्झ्यौ र अहै ठुले बिन्दा र बेलीलाई, नजर लायौ धादिङे चेलीलाई, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिया छन् मायाले रातो सारी रातो पछ्यौरा, हङकङबाट ल्याइदिया छन् मायाले रातो सारी रातै पछ्यौरा।
अच्छा, जय हो मासको मस्यौरा। अच्छा, बडा खुसी लाग्यो हजुर होइन? तर के गर्ने हजुर, खानुपर्छ होइन हजुर?
हजुर हजुर,
खाएन भने, परिवार पाल्न सकेन भने त त्यो त बडा गडबड हुन्छ हजुर।
हो हो,
त्यही भएर यो पापी पेटको सवालको लागि हजुर एकचोटि ब्रेक लिन्छु हजुर,
हजुर हस्,
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
फेरि स्वागत गर्न चाहन्छु हजुर।
नमस्कार।
भैया सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएको छु। हामीलाई धेरै गफ गर्नु छ हजुरसँग, बडा गर्व पनि लागेको छ, बडा खुस पनि लागेको छ। हजुरले भन्नुहोस् एउटा कुरो, जस्तै कलाकारहरूको आफ्नो फ्यान हुन्छ होइन, जस्तै कोन गायकहरूको केटाहरू हुन्छन्, कोही कुनैको केटीहरू हुन्छन्, तपाईँको चाहिँ कस्तो चाहिँ फ्यानहरू देख्नुभएको छ?
हजुर,
तपाईँका चाहिँ विशेष गरी वृद्धहरू कि बुढाबुढीहरू कि किशोर किशोरीहरू कि बालबच्चाहरू कि तरुणहरू कि कस्तो छन् तपाईँको फ्यानहरू?
मलाई कहिलेकाहीँ खानै नखाए पनि भोक लागे पनि खुसी जस्तो लाग्छ के यही कुराले।
हजुर हजुर हजुर।
अब जुन बेला आमा रातो सारी, सानीमा मार्दियो बरु बगाइदियो पानीमा, चेलीबेटी बेच्नलाई हतकडी र नेल, अब महँगीको कुरा हाम्रो घरको चुलो बलेन, यिनीहरू गीतको बेलामा अलि गाउँघरको आमा बुवाहरू अलि दुखित पीडित अलि विधवा टुहुरा असहायहरूले मलाई चासो गर्नुभयो।
हजुर। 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 अच्छा,
जब बाउको पैसा धुवामा उडाएँ, भटभटेमा मैयालाई गुडाएँ, लट्टा बाँधेर म त बिग्रेँ शिवजी गाँजा तानेर भन्ने मेरो डिस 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 गीत, हजुर, अब त्यो गीत मेरो निस्कियो।
यो पनि तपाईँको हो? अच्छा, के छ शब्द हजुर?
बाउको पैसा धुवामा उडाएँ, भटभटेमा मैयालाई गुडाएँ, लट्टा बाँधेर हे म त बिग्रेँ शिवजी गाँजा तानेर, ए म त बिग्रेँ शिवजी गाँजा तानेर।
गाँजा ताने। अरे यो हामीले सुनेको गीत, तर तपाईँको हो भने हामीलाई लागेको थिएन। हामीले सुनेको यो गीत एक मात्र हामीलाई लाग्छ, एकचोटि सुनेछु हजुर, तर यो तपाईँको पनि हामीलाई लागेको थिएन, यो पनि तपाईँको छ।
हो, यस्तो गीत निस्केपछि हजुर मेरो हो। अनि यस्ता गीत दुई चारवटा पनि गाएँ।
अरे बापरे,
बोतलको पानी पनि एकदमै बजारमा चल्यो।
हजुर हजुर
अहिले मलाई बराबर जस्तो छ। अब म कहीँ गाउन जान्छु अब, तर
हजुर। तपाईँले यस्तो बोतलको पानी गाउनुभयो होइन, अब यस्तो बेलामा गाउनुभयो जुन बेलामा मापसेको चाहिँ सुरुवात गरिएको थियो, तपाईँलाई नेपाल ट्राफिकहरूले केही चाहिँ बोलाएर केही सरसल्लाह अथवा तपाईँले हेल्प गर्नुभयो, तपाईँले एउटा गीत मार्फत सन्देश दिनुभयो भने केही तपाईँलाई अब चाहिँ उहाँहरूले केही गर्नु भएन हजुर?
फेरि यहाँलाई चाहिँ अर्को धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
म भुलेको थिएँ, केशव अधिकारी हाम्रो चाहिँ ट्राफिकको चिफ हुनुभएको बेला हो, उहाँले चाहिँ मलाई बोलाएर हाम्रो विनोद केसी सरले सहयोग गरेर
भैरवाको हजुर हुनुहुन्छ उहाँ, हामी उहाँको घरमा पनि गएछु। हजुर हजुर हजुर। विनोद केसी हाम्रो कलाकार इन्सपेक्टर साहेब पनि हुनुहुन्छ।
कलाकार, हजुर हजुर, उहाँले बोलाएर उहाँकैमा पल पऱ्यो लाइसेन्स पिउने बानीले बोतलको पानीको ट्र्याकमा त्यो गीत रेकर्ड गराएर उहाँहरूले मलाई पारिश्रमिक दिएर सुटिङ गरेर अहिले मापसीको क्लासमा त्यो गीत राखेको छ।
हजुर हजुर हजुर। अच्छा हजुर
ट्राफिक सन्देश भनेपछि युट्युबमा भेटिन्छ।
हजुर
त्यसमा सबै हाम्रो सीताराम हाते छेउदेखि सबै खेल्नु भएको छ, हाम्रो राजाराम पौडेल खेल्नु भएको छ, सबैजना हुनुहुन्छ।
हजुर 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 हजुर। ए यो अहिले मापसे सम्बन्धी गीत यसैको ट्र्याकमा बनाइसक्नु भएछ,
बनाएर पनि त्यो क्लासमा छ। अहिले कसैले मापसे त्यही टेलिभिजनमा त अब त्यो सन्देश हो, त्यो सूचना हो, युट्युबमा छ र ट्राफीले नै उहाँको क्लासमा ए हे हाकिमदेखि नेतासम्म छुट छैन कसैलाई, हाकिमदेखि नेतासम्म छुट छैन कसैलाई, मापसेमा परेपछि कानुन एउटै सबलाई, बोतलको पानीले ब्रेथलाइजर देखाइ नानीले, पल पर्यो लाइसन पिउने बानीले, बोतलको पानीले ब्रेथलाइजर देखाइ नानीले, पल पर्यो लाइसन पिउने बानीले।
तर यो रेडियो टेलिभिजनमा बन्दैन यो। हजुर। शब्द के छ हजुर यसको? अरे बापरे, नानीले
सन्देशमूलक गीतहरू अझ राम्रा राम्रा गीत लिएर फेरि यहाँको पान पसलमा आउन पाऊँ।
हजुर हजुर। एउटा फोन आएछ, फोन उठाउँछु हजुर, फोन उठाउँछु, फोन आयो।
अब श्रोता दर्शकलाई पनि हजुर
हेलो जी, कहाँ से कौन बोलेको हजुर? महोत्तरी रामगोपालपुर से कौन? अच्छा, राजकुमार शाहजी प्रणाम हजुर, प्रणाम। की है हालचाल? हमरो ठीक है। तो अहाँ सबके अहाँके माता पिता बाबू बाबूजी बाबू माई, हाँ जीजाजी, फुपाजी जी सबके हमर तरफ से जोगिन्दर पानवाला के तरफ से शुभकामना 2074 की नव वर्ष की शुभकामना हजुर। धन्यवाद धन्यवाद धन्यवाद। जी हजुर जी। न पान पसल अब बन्द करबे अब। हाँ अब अहाँके टाइम भी हो गेलै, 9 बजे लगलै तो अब बंद करबे हजुर। की है कुछ बात है तो कहो जी। आइ हमर पान पसल में, अरे बाप रे भाई, आइ भगवान के कृपा से हमर पान पसल में भोजराज काफ्ले आयल है, चिनै छी? हाँ वही बोतल के पानी गाय वाला आदमी। हजुरलाई हजुरको नामले भन्दा पनि गीतले चिन्नु भएछ हाम्रो राजकुमारजी।
मेरो पनि नमस्कार भनिदिनुहोस्।
अहाँके नमस्कार। कहिले है भोजराजी गायक? हाँ हजुरलाई नमस्कार भन्नुभएछ।
ए हो, नमस्कार। ल
अच्छा कोनो अच्छा भोजराजी के हे तपाईँको त धेरै गीत सुन्छु, हाम्रो मोबाइलमा रखेको छु, कतै यात्रामा जाँदा उहाँकै गीत सुन्छु, मलाई मन पनि गएको, तर उहाँको नाम भोजराज काफ्ले हामीलाई थाहा थिएन, गीतले चिनेको भन्नुभएछ।
हो, ल अब चिन्नु होला है, अब चाहिँ चिन्नु होला।
भोजराज हाँ उ हाँ आई हमर पान पसलमा त हौ न अहिले है त भोजराज काफ्लेजी। हाँ त अच्छा अच्छा अच्छा, हजुरलाई 9 वर्षको शुभकामना भन्नुभएछ, अहाँके पनि शुभकामना।
ए ल, मेरो पनि एकदमै हात जोडेर शुभकामना छ उहाँलाई।
धन्यवाद। कोनो बात है अहाँके सिफारिस कोनो है, फरमाइश कोनो है त कहो। आई 2073 के विदाई के दिन हो, 2073 चैत्र 31 गते बिहिबार आई बिहान से त 9 वर्ष लगे छै। अहाँके कुनै फरमाइश है त कहो। हाँ अच्छा, नेल हथकड़ी वाला, नेल हथकड़ी हजुरले गीत गाउनु भएको हो?
अब मेरै शब्द लय हो, छोरा दिनेश काफ्लेले गाएको।
बेटा दिनेश काफ्ले गायल है। अच्छा, अहाँके फरमाइश में आई भोजराज दाई गा देते। अच्छा प्रणाम हजुर, प्रणाम प्रणाम, नमस्कार। फिर कहै छी हजुर अहाँके 2074 भगवान पशुपतिनाथ के आशीर्वाद सुख रहो, शान्ति मिलो, हम सबके हमको मन मस्तिष्क हमर हृदय अहाँके कोटि कोटि इहे शुभकामना दै छी हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर, प्रणाम हजुर, प्रणाम, जय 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 जय, प्रणाम हजुर, जय। बाप रे बाप, हजुरलाई अहिले फोन गर्नुभयो आकाशमा होइन?
हजुर हजुर,
हजुरलाई गायकबाट भोजराजबाट भन्दा पनि तपाईँको गीतबाट चिनिएको, गीतहरू सुनेको मान्छे हुनुहुँदो रहेछ।
हो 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 हो,
अनि अन्तिममा उहाँले आज यो हाम्रो 2073 साललाई चाहिँ उहाँको त्यो नेल हत्कडीवाला गीत फरमाइस गरेर यसलाई विदा गर्न चाहन्छु, मेरो फरमाइसमा गाउन लाउनु जोगिन्दर दाजु भन्नुभएछ।
हजुर, हो हो, एकदमै राम्रो। बम्बईबाट दिदीको फोन आयो, कुन पापीले सिमाना कटायो, कसले खेल्यो खेल, मेरी दिदी बेच्नेलाई हतकडी र नेल।
फेरि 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 हजुर, फेरि
बम्बईबाट दिदीको फोन आयो, कुन पापीले सिमाना कटायो, कसले खेल्यो खेल, मेरी दिदी बेच्नेलाई हतकडी र नेल, चेली बेटी बेच्नेलाई हतकडी र नेल।
हत्कडी यसको अर्को छ हजुर अन्तरा आउँछ हजुर, अर्को अन्तरा छ।
हजुर, दिदीले पनि भनेको छ।
अच्छा, उहाँ दिदीले बम्बईबाट भन्नुभएको छ।
कामलाई दिन्छु भनेर फकायो, फकाई फकाई सिमाना कटायो, कसले खेल्यो खेल, पापी रहेछ दलाली हतकडी र नेल, ठोक्नै पर्छ दलाललाई हतकडी र नेल। यस्तो छ।
अरे बाप रे बाप, धन्यवाद हजुर, धन्यवाद। ल हजुरसँग आज यो धेरै खुस लाग्यो। अब अन्तिममा जाने बेलामा हजुरलाई झप्सिने प्रश्न तप्सिने उत्तर, हजुरलाई मनपर्ने हजुर गायक मनपर्छ कि नायक मनपर्छ?
हजुर, गायक नायक दुइटै मनपर्छ।
अच्छा, नेता मनपर्छ कि अभिनेता मनपर्छ?
राजनीतिक कुरा त त्यति मलाई चासो लाग्दैन।
हजुर तपाईँलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे?
मलाई राम्रो मान्छे।
राम्रो मान्छे मनपर्छ होइन?
हजुर,
हजुर हजुरलाई सिन्धुली मनपर्छ कि सप्तरी मनपर्छ? हजुर त सिन्धुलीको हुनुहुन्छ,
होइन त्यो त अब म सिन्धुलीको नेपाल सबै सिङ्गो नेपालै मनपर्छ।
सिङ्गो नेपाल मनपर्छ।
हजुर,
बस। हजुरलाई पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ कि केपी शर्मा ओली मनपर्छ?
उहाँहरूको दुइटै प्रधानमन्त्री, अब राष्ट्रनायक हुनुभएका, कहिले अहिले वर्तमान को हुनुहोला, भोलि अर्को हुनुहोला, मेरो लागि दुइटै मन्त्रीज्यूहरूलाई नमस्कार।
नमस्कार हजुर।
हजुर,
अच्छा, हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ?
मादल नि, त्यो त मादल, अब मादल त ए अब त्यो नाच्न थालिहाल्छु अब पुरै।
धिन तिन लाख धिन तिन लाख धिन तिन लाख धिन धिन तिन लाख धिन। हजुर हजुर हजुर, हजुरलाई रामराज मनपर्छ कि भोजराज मनपर्छ? हजुर
अब त्यो आफै मन पर्नु पर्यो नि अब, होइन?
बस। हजुरले मन पराएको एकजना कोही गायक र एकजना गायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
तीर्थ कुमारी।
तीर्थ कुमारी मनपर्छ।
हजुर, स्वर्गीय राम थापा।
गायकमा को मनपर्छ हजुर? राम्रो थापा। बस, धन्यवाद हजुर। अब हजुर आज यस्तो समय परिस्थितिमा हामी 2073 साललाई बिदा गर्ने अवसरमा आज हजुर आउनुभयो। हामी भाग्यमानी सम्झन्छौँ, यो जोगिन्दर बडा भाग्यमानी सम्झिन्छ हजुर।
होइन, म पनि त अब आज म पनि त आज लास्ट महिनामा वर्षको लास्ट दिनमा ठ्याक्कै आइपुगेँ।
पान खिलाउने हजुरलाई मौका पाए हजुर। हजुर हजुर
खोज्दै खोज्दै बाटो त यस्तो यस्तो थियो, तैपनि त्यो भएर धेरै यो सालमा गल्ती कमजोरी पनि भयो होलान्, कस्तो के गरियो सबै भुलेर नयाँ सालको नयाँ जोस नयाँ जाँगर सुरु होस्।
हजुर हजुर,
श्रोता दर्शकको पनि माया पाउँ, नयाँ नयाँ गीत लिएर आउँछु।
बस
यहाँहरूले को पनि अझै यो पान पसल बढेर अर्को सालको म कुराकानी गर्न आउँदाखेरि यहाँदेखिको त्यहाँसम्म फैलियोस्, देशले शान्ति पाओस्, सबैजना रमाउँ, खुसी हौँ।
फैली होस् हजुर, फजले हक फजले हक, बस।
74 सालको शुभकामना।
र हाम्रो तर्फबाट पनि, यो जोगिन्दर पानवालाको तर्फबाट पनि हजुरलाई नव वर्ष 2074 हजुरको गीत सङ्गीतमा अझ फड्को मार्नुहोस् होइन, अझ राम्रा राम्रा यस्तै राम्रा राम्रा गीत सङ्गीतहरूले दर्शक र श्रोताको मन जित्नुहोस् र हजुरलाई हजुरको शान्ति, हजुरको सुस्वास्थ्य, हजुरको सम्पूर्ण परिवारको हामी कामना गर्न चाहन्छौँ।
हजुर
र आदरणीय दर्शक महानुभावहरू, हामी जोगिन्दर पानवालाको तर्फबाट हजुर यहाँहरूलाई 2074 सालको मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।